कालेबुङ 10 माइल आरसी मिन्त्री रोडमा खोलियो सिलगढीको प्रसिद्ध मिठाई कम्पनी गुरु स्वीट्स एन्ड स्न्याक्सको दोस्रो पसल। अधिवक्ता प्रभाकर देवानद्वारा पसलको उद्घाटन। मिठाईको शुद्धता, साफसफाई अनि गुणवत्तालाई मानिसहरूले मन पराइदिएकामा प्रोप्राइटर एनके गुरुङले दिए कालेबुङवासीलाई धन्यवाद। दार्जिलिङको तकभर भेल्लीमा माइनोरिटी बोर्डद्वारा 22वटा घर निर्माण गरी लाभार्थीहरूलाई हस्तान्तरण। मिरिकमा अखिल भारतीय नेवार सङ्गठनको 25औं वर्षगाँठ धुमधामका साथ पालन। भारतभरिबाट भेला भएका नेवारहरूले दोहोर्याए नेवार सहित 11 जात गोष्ठीलाई ट्राइबलको दर्जा दिनुपर्ने माग। 38 नम्बर समष्टि अन्तर्गत कागे ग्राम पञ्चायतमा गोर्खा जनमुक्ति मोर्चाको बुथ स्तरीय कमिटी गठन।
अब समाचार विस्तारमा। सिलगढीको प्रसिद्ध मिठाई कम्पनी गुरु स्वीट्स एन्ड स्न्याक्सको दोस्रो पसल कालेबुङको आरसी मिन्त्री रोडमा खोलिएको छ। बुधबार कालेबुङ बार एसोसिएसनका चेयरम्यान अधिवक्ता प्रभाकर देवानले रिबन काटेर पसलको उद्घाटन गरे।
कालेबुङमा गुरु स्वीट्स एन्ड स्न्याक्सको यो दोस्रो पसल हो। पहिलो पसल गत वर्ष यहाँको 9 माइलमा खोलिएको थियो भने आज उद्घाटन गरिएको पसलमा गुरु स्वीट्सका ब्रान्डेड मिठाईहरूका साथ दोस्रो तल्लामा रेस्टुरेन्ट पनि खोलिएको छ। उद्घाटन अवसरमा गुरु स्वीट्स एन्ड स्न्याक्स सिलगढीका निर्देशक प्रदीप बन्सल अनि विशु बन्सल, म्यानेजर सुनिल अग्रवाल विशेष गरी उपस्थित रहेका थिए भने गुरु स्वीट्स कालेबुङका प्रोप्राइटर एनके गुरुङ लगायत स्थानीय व्यवसायी समुदायका मानिसहरू साथै हिल सोसियल वेलफेयर सोसाइटीका सचिव शोभा छेत्री पनि उपस्थित रहेका थिए। विशेष गरी युवा उद्यमी एनके गुरुङको पहलमा गत वर्ष कालेबुङको 9 माइलमा गुरु स्वीट्सको पहिलो पसल खोलिएको थियो भने सो पसलका मिठाईहरूलाई कालेबुङवासीले धेरै रुचाएकाले गुरु स्वीट्सको मिठाई कालेबुङमा अहिले लोकप्रिय बनिरहेको छ। मानिसहरूको मागलाई ध्यानमा राख्दै प्रोप्राइटर गुरुङले आफ्नो पसललाई विस्तार गरेका हुन्। उनले आफ्नो पसललाई विस्तार गर्दै आजबाट 10 माइल आरसी मिन्त्री रोडमा पनि दोस्रो पसल खोलेका हुन्। दुई तल्ले यस पसलको माथिल्लोपट्टि गुरु कम्पनीको रेस्टुरेन्ट पनि सुरु गरिएको छ, जहाँ शाकाहारी ग्राहकहरूले बिहानको ब्रेकफास्टदेखि लिएर दिउँसोको लन्च अनि रातिको डिनरसम्म गर्न सक्नेछन्। गुरु स्वीट्स एन्ड स्न्याक्सको विशेषता अनि कालेबुङमा यसको लोकप्रियताबारे प्रबन्धक सुनिल अग्रवाल अनि प्रोप्राइटर एनके गुरुङले अधिक जानकारी दिए।
सबैलाई फर्स्ट त welcome छ है। कालिम्पोङमा हाम्रो यो सेकेन्ड आउटलेट बनेर गइरहेछ। फर्स्ट आउटलेट 9 माइलमा थियो, सेकेन्ड आउटलेट हाम्रो यहाँ छ हो। अनि यहाँ हामीले विशेष गरी स्न्याक्स पनि प्रबन्ध रहेछ, जसमा कि हाम्रो प्याज लसुन हामीले युज गरेको छैनौँ हो। जसरी हाम्रो सिलगढीमा हाम्रो आउटलेटमा प्याज लसुन युज हुँदैन, त्यसरी नै यहाँ पनि हाम्रो प्याज लसुन युज हुने छैन हो। र अन्त अर्को कुरा, यो हाम्रो 10th outlet बनेर गएको हो। अन्त अपकमिङ हाम्रो 11th outlet चाहिँ किशनगञ्जमा बनेर जाँदैछ अहिले हो। अनि त्यसरी नै तपाईँहरूको अब आशीर्वादले नै अन्त हामी पनि राम्रो सर्भिस दिन खोज्छौँ अनि अझै यसलाई अघि बढाउने प्रयास रहन्छ हाम्रो। गुरुको विशेषता भन्नाले म तपाईँलाई भन्छु, हाम्रो जति पनि मिठाईहरू छ कुनै पनि एडल्ट्रेसन हामीले युज गर्दैनौँ, लाइक कुनै पनि मिक्सिङ होइन।
उहाँले के हो,
जुन पनि र मेटेरियल हामीले युज गर्छौँ सबै प्योर, अनि मिठाई पनि जुन चाहिँ बनिँदैछ सबै हाइजेनिक कन्डिसनमा हामीले बनाउँछ। विशेष गरी हाम्रो नर्थ इस्टमा हाम्रो अहिले स्विच अप चाहिँ सेमी अटोमेटेड प्लान्ट नै हो। अहिले टोटली मसिन मेड भएको छैन, तर सेमी अटोमेटेड प्लान्ट हामीले एउटा नयाँ यो प्रयास गरेछौँ, जसमा कि हाइजिन अनि सबै कुरो राम्रो बनेर जाओस् भनेर हो। अनि सुगरको चिनीको मात्रा पनि तपाईँले कम्ती पाउनुहुन्छ हाम्रो मिठाईमा, एकपल्ट आएर ट्राई गर्नुभयो भने।
मलाई लाग्छ कालिम्पोङको जनताले गुरुलाई धेरै माया गरेको छ है। हामीले फर्स्ट आउटलेट 9 माइल कालिम्पोङको टाउनबाट अलिक आउटस्कर्टमा सुरु गरे तापनि उहाँहरू गाडी लिएर आएर उहाँले सजेसन्सहरू दिएर धेरै उत्साहजनक कुराहरू हामीसँग राखेर र भनौँ न बिजनेसै भए तापनि तर एउटा आत्मीयता उहाँले हामीलाई देखाउनु भएको छ र हामीलाई लाग्छ कि हामीले सेवा गर्ने एउटा मौका पनि पाएको हो र हामीले 10 माइलमा आएर यहाँनिर आरसी मिन्टी रोडमा नयाँ आउटलेट खोल्दै गर्दा हामीलाई पनि गर्व लागेको छ कि हामीले खालि बिजनेसको भावनाले मात्रै नहेरेर र हामीले हाम्रा वरिपरिका होइन हाम्रा जनतालाई पनि एउटा भिन्नै प्रकारले हामीले उहाँलाई सेवा पुर्याउन सक्छौँ भन्ने आशा राखेका छौँ अनि जनताबाट धेरै राम्रो रेस्पोन्स हामीले अनुभव गरिरहेका छौँ। हामीले जो मिठाईहरू उत्पादन गरिरहेछौँ है, अनि यो मिठाईमा अघि हाम्रो सुमितज्यूले भनिहाल्नुभयो र हामी चाहिँ यो चाहिँ ओन्ली म्यानमेड मात्रै नभएर अलिकति हामी मेसिनहरूलाई लगाएर यसलाई सफा सुथरो स्वास्थ्यलाई ध्यानमा राखेर होइन एउटा हाइजेनिक कन्डिसनमा यसलाई हामीले उत्पादन गरिरहेको छौँ अनि मार्केटमा ल्याएर सेवा पुर्याइरहेको छौँ। र उहाँ तपाईँले भन्नुभएको प्रश्नको सन्दर्भमा चाहिँ के छ भने हामीले चाहिँ अहिले मान्छेहरू अलिक स्वास्थ्य विषयमा अलिकति संवेदनशील बनिरहेको छ होइन, स्वास्थ्य हेल्थ कन्सियस भइरहेको छ। यो सिचुएसनमा चाहिँ विशेष गरी सुगरलाई कन्ट्रोल गरेर पनि तर सुगर मिठाई खान चाहने उहाँहरूलाई चाहिँ हामीले सुगर फ्री मिठाईहरू पनि बनाएर उहाँहरूको निम्ति पनि उपलब्ध गराइरहेका छौँ। र गुरुमा जब पनि तपाईँ आउनुहुन्छ र कुनै पनि तपाईँले यस्तो मिठाईको भनौँ न उत्पादनमा तपाईँले सुगर फ्री पनि पाउन सक्नुहुन्छ र तपाईँहरूबाट सजेसनको लागि पनि हामी सधैँ तयारी बनेका हुन्छौँ।
यसका साथै मुख्य अतिथि अधिवक्ता प्रभाकर देवानले कालेबुङमा गुरु स्विट्स जस्तो गुणस्तरको मिठाई पसल आएकामा खुसी व्यक्त गरे।
कालिम्पोङ डिस्ट्रिक्ट भएकोदेखि यो अलिकति स्ट्यान्डर्डको जो स्विट्सहरू छ, जुन किसिमको अब क्वालिटी छ गुरुको, हामीले धेरै दिनदेखि देख्दै आउँदैछौँ। अनि त्यो क्वालिटीले गर्दाखेरि कालिम्पोङको वासीहरूले चाहिँ मिठाईको क्षेत्रमा र अरू स्न्याक्सको क्षेत्रमा राम्रो क्वालिटीको मिठाईहरू पाउँछन् भन्ने मलाई लाग्यो। अनि जो माथि रेस्टुरेन्ट माथि जो छ जहाँनिर छ त्यो थालीहरू, विभिन्न चाटहरू, मसलाहरू पाउने पनि रिजनेबल रेटमा अनि एफोर्ड गर्नु सक्ने अनि स्वच्छ अनि मेसिन्सहरूले बनाएको चिजहरू स्वच्छ रूपमा पाइने कालिम्पोङको वासीले पाउँछन् भन्ने मलाई यहाँ लागेको छ।
अखिल भारतीय नेवार संगठनले बुधबार मिरिकमा आफ्नो 25औं वर्षगाँठ अर्थात् रजत जयन्ती समारोह विविध कार्यक्रमको साथमा धुमधामले पालन गर्यो। संगठन यस अवसरमा उपस्थित नेवारहरूले आफूहरू खाँटी भारतीय रहेको ठहर गर्दै नेवारहरूले जनजातिको मान्यता पाउनुपर्ने आवाज बुलन्द गरे। यसबाहेक गोर्खा समुदायभित्रका अन्य 11वटा जात गोष्ठीहरूलाई पनि जनजातिको सूचीमा सामेल गरिनुपर्ने माग गरियो।
गणेशराम लाछीको मुख्य आतिथ्यमा अनि महकुमा अधिकारी अश्विनी कुमार रोयको विशिष्ट आतिथ्यमा सम्पन्न गरिएको स्थापना दिवस कार्यक्रमलाई सङ्गठनका केन्द्रीय सभापति बादशाह प्रधानले अध्यक्षता गरेका थिए। सङ्गठनको झन्डा उत्तोलन, दीप प्रज्वलन गर्दै केक काटिएको थियो भने त्यसपछि पूजा अर्चना गरेर समारोह प्रारम्भ गरिएको थियो। देशको राष्ट्रिय गीत गाएपछि पारम्परिक सगुन पनि वितरण गरेको थियो भने कार्यक्रममा मिरिक लगायत दार्जिलिङ, खरसाङ, कालेबुङ, सिलगढी, सिक्किम, दिल्ली, आसाम अनि अरुणाचल प्रदेश आदि विभिन्न स्थानहरूबाट नेवार प्रतिनिधिहरू व्यापक रूपमा उपस्थित रहेका थिए। स्थापना दिवसको अवसरमा लाखे नाचको एउटा र्याली पनि निकालिएको थियो, जसले मिरिक बजारको परिक्रमा गरेको थियो।
मिरिकको सामाजिक भवनमा हाम्रो नेवार अखिल भारतीय नेवार सङ्गठन आयोजित मिरिक अञ्चलको आयोजनमा 25औं वर्षको रजत जयन्ती हामी मनाइरहेछौँ। र यो रजत जयन्ती मनाउनु र मिरिकमै किन मनाउनु पर्यो भन्दाखेरि 20 जुन 1993 सालमा मिरिक सौरेनी एउटा सानो जग्गाबाट यो सङ्गठनको जन्म भएको थियो। अनि यो विशेष गरेर अल इन्डिया बेसिसमा यो सङ्गठनको उद्देश्य र यसको औचित्य के थियो भने हामीहरू नेवारहरू जग्गा जग्गामा अल्पसङ्ख्यक छौँ, बहुमतमा होला, तर नेवार भएर पनि आफ्नो भाषा, संस्कार, संस्कृति र हाम्रो खानपिन।
अखिल भारतीय नेवार सङ्गठनद्वारा हामीले आर्टिकल 342, कन्स्टिट्युसनको आर्टिकल 342 मा भारतले दिएको संविधानको आधारमा चाहिँ हामीले पनि नेवारले पनि एउटा ट्राइबल स्ट्याटस मागेको छौँ। तर नेवार मात्रै यस्तो जात हो इन्डियामा कि जसले नेवारले मात्रै नमागेर चाहिँ जति पनि छुटेका जातिहरू छन् कि ट्राइबल स्ट्याटसमा नपाएर छुटेका छन्, ती जम्मैलाई समावेश गरेर चाहिँ 11 कम्युनिटीलाई चाहिँ हामीले भारत सरकारलाई गरिसकेका छौँ। र विगत 2016मा 10देखि लिएर 13 तारिकसम्म, नोभेम्बर 13 तारिकसम्म चाहिँ विश्व महामहिम नरेन्द्र मोदीज्यूले सिलगढीमा आएर उहाँले एनाउन्स गर्यो, यो 11 जातैको नाउँ एनाउन्स गरेर कि उहाँहरूलाई म ट्राइबल स्ट्याटस जुनै सुरतले पनि दिलाइदिन्छु भनेर उहाँले एनाउन्स गरिसक्नु भएको छ। तर कारणवश के हो भनेदेखि हामी सबैलाई अनुरोध गर्छु, त्यो चाहिँ के भने अल पोलिटिकल पार्टीहरूलाई हामी आह्वान गर्छौँ कि उहाँहरूले हर चिज भुलेर जाति पहिला पार्टी बादमा, त्यसले गर्दाखेरि यो 11 कम्युनिटीलाई चाहिँ कुनै सुरतमा पनि ट्राइबल स्टेटसमा इन्क्लुड गराउनुको लागि चाहिँ आफ्नो आफ्नो क्षमता, आफ्नो आफ्नो एप्रोच मुताबिक चाहिँ उहाँहरूले भारत सरकारसँग एप्रोच गरिदिया जाओस् र 11 कम्युनिटीलाई ट्राइबल स्ट्याटसमा इन्क्लुड गरिदिया जाओस् भन्ने हाम्रो नेवारहरूको ठुलो आह्वान हो।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष तथा जीटीए चेयरम्यान विनय तामाङको आदेश बमोजिम कालेबुङ जिल्ला अन्तर्गत अलगढा खण्ड 2 लाभा लिङ्से 38 नम्बर समष्टि कागे ग्राम पञ्चायत अन्तर्गत सेन्ट मेरी प्राथमिक पाठशाला मरिया अनि बन्दा बुथ कमिटी गठन गरिएको छ। बुथ कमिटी गठनलाई लिएर आयोजित एक सभामा मोर्चा कालेबुङ जिल्ला समिति उपाध्यक्ष सुमन गुरुङ अनि 38 नम्बर समष्टि संयोजक रञ्जित राई विशेष रूपले उपस्थित रहेका थिए। यसरी नै बुथ कमिटी गठनमा दशरथ राई अध्यक्ष अनि किशोर राईलाई महासचिवको रूपमा चयन गरिएका छन्। यसरी नै पवक संसद कागे हाई स्कुल बुथमा 46 जना सदस्यहरूको साथमा एउटा नयाँ कमिटी गठन गरिएको छ।
अब विशेष आज यो जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाको बुथ कमिटी बनाइनुको मुख्य उद्देश्य चाहिँ के हो भने अब अहिलेसम्म पनि अब सबै पार्टीहरू छन्, रिजनल पार्टीहरू थिए, तर जहिले पनि अब इलेक्सनको बेलामा मात्रै उनीहरूलाई युज एन्ड थ्रोको लागि मात्रै बुथ कमिटी बनाइन्थ्यो। तर यसपालि गोर्खा जनमुक्ति मोर्चा हाम्रो नेतृत्व श्रीमान विमल विनय दाजुको आदेशमा चाहिँ एक एकवटा बुथको एक एकवटा गाउँको र उहाँको प्रतिनिधिहरू लिएर एउटा बुथ कमिटी बनाइने र उहाँहरूको चाहिँ अब त्यो इलेक्सनको लागि मात्रै बुथ कमिटी नभएर चाहिँ त्यो बुथको परामर्श लिएर कुनै कुरो विकासको काम पनि के कस्तो कसरी गर्ने र अब विकासको काममा धेरैवटा कामहरू भए तापनि अब फर्स्ट प्रायोरिटी कसलाई दिनुपर्ने, कुन चाहिँ कामलाई दिनुपर्ने भन्ने हिसाबले चाहिँ उहाँहरूसँग पार्टीको विस्तारसँगै विकास पनि सँगसँगै लाने एउटा उद्देश्यले चाहिँ गोर्खा जनमुक्ति मोर्चालाई दरिलो बनाएर र हाम्रो जुन चाहिँ यो एकदम दुर्गम क्षेत्र गाउँहरू छ त्यहाँ पनि विकासको बाटो देखाउनुको लागि चाहिँ आज गोर्खा जनमुक्ति मोर्चाले यो एउटा बुथ कमिटी बनाउने निर्णय लिएको।
पश्चिम बङ्गाल माइनोरिटी विकास बोर्डले दार्जिलिङको तकबर भेली चिया कमान क्षेत्रमा 22वटा घर बनाएर लाभार्थीहरूलाई घरको चाबी सुम्पेको छ। बोर्डका चेयरम्यान फादर सोलोमन सुब्बाको अगुवाईमा यस दिन उक्त निर्मित घरहरूको उद्घाटन गर्दै लाभार्थीहरूलाई चाबी हस्तान्तरण गरिएको थियो। यस अवसरमा साङ्गीतिक कार्यक्रमहरू पनि सम्पन्न गरेको थियो।
विशेष आज हामी यहाँनिर टकबर भ्यालीमा छौँ र यो टकबर भ्यालीमा आज वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डद्वारा बनिएका जम्मा 22वटा घरहरूलाई हामीले उद्घाटन गर्ने मौका पायौँ र जुन घरको नाम हामीले यहाँनिर हाउस अफ जोय भनेर यो घर राखिएको छ र लेबुङ भ्यालीदेखि लिएर अनि यहाँ लेबुङ भयो, सोम भयो अनि यो टकबर यो इलाकामा हामीले जम्मा 22वटा घर आज हामीले बनाएर पनि सम्पूर्ण बेनिफिसियरीहरूलाई यो घर सुम्पिने कार्यक्रम गरेको छौँ र आजको कार्यक्रम अति रमाइलो भयो र सबैजना प्रसन्न छन्, आनन्दित छन् र हामी सबै मिलेर यति बेला विशेष धन्यवाद दिन चाहन्छौँ राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई, जसले हामीलाई यो एउटा गरिब दुखीको उत्थान गर्ने, सेवा गर्ने मौका दिनुभएको लागि। र यो माइनोरिटी बोर्डद्वारा अझै आउँदो दिनहरूमा अन्य 28 तारिक पनि हाम्रो कालिम्पोङमा घरको उद्घाटनको कार्यक्रमहरू हुनेछ र आउँदो दिनहरूमा अझै पनि हामी यस्ता घरहरू बनाएर गरिब दुखीलाई सहयोग गर्ने हामीले सोच राखेका छौँ। Thank you so much.
आज दिनाङ्क 16/6/2018 को दिन पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डद्वारा यो बनिएको नवनिर्मित सुन्दर घरलाई हामी उद्घाटन गर्न लागिराखेको छौँ र यो घरलाई हामीले हाउस अफ जोय भनेर नामाकरण गरेको छौँ र यो रिबिन काट्दै यो घरको उद्घाटन भएको घोषणा गर्दछु।
सबैजना धन्यवाद छु, म खुसी छु। प्रभुले मलाई आशिष दिनुभएको थियो, मेरो कोही थिएन प्रभु। परमेश्वरमा विश्वास गरेर मलाई प्रभुले आत्मा शान्ति बनाइदिनु भयो। प्रभुले मलाई आशिष दिनुभयो, मलाई घर बनाइदिनु भयो। दिनरात रोएर बसेको थिएँ, मेरो केही थिएन, कोही थिएन। परमेश्वरलाई मैले आफ्नो बनाएर आत्मा शान्ति बनाएँ। प्रभु तपाईँहरूलाई के दिनु सक्छु र तपाईँहरूलाई धन्यवाद दिन्छु, सबैजनालाई धन्यवाद दिन्छु म। प्रभुको साथमा बसिरहेको छु, प्रभुको छोरी हो म। सबै प्रभुहरूलाई मैले विश्वास गरेको थिएँ, मैले सबैजनालाई विश्वास गरेको थिएँ र सबैजना आफ्नो भइरहेछ। मेरो कोही थिएन, कोही छैन। प्रभु धन्यवाद सबैजनालाई।
म धेरै धेरै धन्यवाद दिन्छु ममता ब्यानर्जी आमालाई होइन, जस्तै भए पनि हाम्रो घर यसरी दिनुभयो। धेरै धेरै लाखौँ लाखौँ कोटी कोटी धन्यवाद।
कहाँ जानुपर्ने? आज दिनाङ्क 16/6/2018 को दिन पश्चिम बङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डद्वारा यो नयाँ नवनिर्मित घरलाई हामी उद्घाटन गरेको घोषणा गर्दछौँ।
पहिला हामी चुने घरमा बस्थ्यौँ, हाम्रो घर बिजोग थियो। तर ममता ब्यानर्जीले चाहिँ हामीलाई यो घर दिनुभयो। अनि चेयरम्यानलाई पनि धन्यवाद छ, प्रेसिडेन्टलाई पनि धन्यवाद छ। र अहिले हामी चाहिँ यो राम्रो घरमा बस्नु पायौँ। ममता ब्यानर्जीलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
रिबिन काटेर उद्घाटन गर्दछौँ। बधाई छ नयाँ घरको लागि। ल।
हामी माझमा पहाडी माइनोरिटी गर्न अगाडि हामी परमेश्वरलाई हामी बिन्ती चढाउँछौँ, परमेश्वरलाई हामी प्रार्थना गर्छौँ र हाम्रो सुरुको प्रार्थनाको निम्ति हाम्रा आदरणीय पास्टर सामुएल लामाज्यूलाई यहाँ आइकन सुरुको प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु।
र आफ्नो आफ्नो आँखालाई बन्द गर्नेछौँ र आजको यो छोटो समयको जुन कार्यक्रम राखिएको छ, यो सबै कार्यक्रमलाई परमेश्वरमा अर्पण गर्नेछौँ र उहाँको अगुवाई, उहाँको इच्छा योजनामा सबै कुरा पुरा भएको होस्। समय तपाईँ परमेश्वरले दिनुभएको छ। तपाईँको नाउँमा आज यस यो कम्युनिटी हलभित्र जुन हाम्रो यो भेलीमा भएका युसेमो मार्फत युनाइटेडमा
छौँ हाम्रा पहाडी माइनोरिटी बोर्ड डेभलपमेन्ट बोर्डका चेयरम्यान फादर समुद्र कुमारज्यूलाई साथसाथै
यात्री हो मुक्तिको बाटो खोजेर, कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर, दुई बाटो बनिएको छ, दुई बाटो बनिएको छ।
हाम्रा चाबी हस्तान्तरणको कार्यक्रममा हामी आउनेछौँ र हाम्रा आजको मुख्य अतिथि पहाडी डेभलपमेन्ट माइनोरिटी बोर्डका चेयरम्यान फादर सलोमन सुब्बाज्यूलाई यस समय फेरि पनि दिँदछु। अरविन्द राई, तपाईँहरू क्रमै ल्याइदिने। सरी, हेमु कामी, अनिता राई, सेबो लिम्बू, जितबहादुर लिम्बू, प्रणय गुरुङ। तपाईँहरू चाँडै गरेर आइदिने। राजु सुब्बा, सोमबहादुर सुब्बा, डाली प्रमोद छेत्री, सन्जु थापा डाली, एलन बरदेवा लेबोक, मनबहादुर राई लेबोक। हुन्छ, सबैलाई धन्यवाद।
मोबाइलबाट खिच्नुहोस् ल।